हरपल ताजा र सत्य तथ्य समाचार नेपाली न्युज अपडेट लगातार। नमस्ते, नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारको साथमा हामी उपस्थित भइसकेका छौँ। खबर सम्पादन कक्षका सहकर्मी लक्ष्मण भट्टसहित म सुजन खनाल। तपाईँ हामीलाई हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न नबिर्सनुहोला। सुरुमा यस प्रसारणका मुख्य मुख्य समाचारहरू। पछिल्लो 24 घण्टामा थप 588 जनामा कोरोना संक्रमण पुष्टि, 11 जनाको मृत्यु। राष्ट्रपतिद्वारा प्रतिनिधि सभा विघटन। प्रचण्ड र नेपाल पक्षका 7 मन्त्रीद्वारा सामूहिक राजीनामा। अन्नपूर्ण सुगर मिलले आजदेखि उखु किसानलाई दैनिक 1 करोड भुक्तानी गर्ने। र नेपालमै पहिलो पटक चितवन मेडिकल कलेजमा न्युक्लियर मेसिन सेवा सुरु। अब समाचार विस्तारमा। नेपालमा पछिल्लो 24 घण्टामा थप 588 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। यससँगै नेपालमा हालसम्म कोरोना संक्रमितको कुल संख्या 2,53,772 पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार आइतबार 1097 जना कोरोना संक्रमित डिस्चार्ज भएका छन्। यससँगै हालसम्म डिस्चार्ज हुनेको संख्या 2,43,664 पुगेको छ। हाल देशभर 8,320 जना सक्रिय संक्रमित छन् भने 421 जना क्वारेन्टिनमा छन्। यस्तै पछिल्लो 24 घण्टामा नेपालमा थप 11 जना कोरोना संक्रमितको मृत्यु भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले संसद विघटन गर्नुभएको छ। राष्ट्रपतिको कार्यालय शीतल निवासले आज विज्ञप्ति जारी गर्दै संसद विघटन गरेको जानकारी दिएको छ। वैशाख 17मा पहिलो चरणमा र 27मा दोस्रो चरणमा निर्वाचन हुने गरी संसद विघटन गरी सदर गरिएको राष्ट्रपतिको कार्यालयले जनाएको छ। संविधानको धारा 76 को उपधारा 1 र 7 तथा धारा 85 एवं संसदीय प्रणालीको आधारभूत मर्म एवं मूल्य मान्यता तथा हाम्रो आफ्नै र संसदीय प्रणाली भएका विभिन्न मुलुकहरूको अभ्यास बमोजिम संघीय संसदको वर्तमान प्रतिनिधि सभा विघटन गरी ताजा जनादेशका लागि नेपाली जनता समक्ष जान मिति 2078 साल वैशाख 17 गते शुक्रबार पहिलो चरणमा र मिति 2078 साल वैशाख 27 गते सोमबार दोस्रो चरणमा अर्को प्रतिनिधि सभा निर्वाचन सम्पन्न गर्ने गरी निर्वाचनको मिति तोक्न नेपाल सरकार मन्त्रिपरिषदको बैठकबाट निर्णय भई सोही बमोजिम सम्माननीय प्रधानमन्त्रीबाट सिफारिस भएकाले उक्त सिफारिस बमोजिम संघीय संसदको वर्तमान प्रतिनिधि सभा विघटन गरी मिति 2078 साल वैशाख 17 गते शुक्रबार पहिलो चरणमा र मिति 2078 साल वैशाख 27 गते सोमबार दोस्रो चरणमा प्रतिनिधि सभाको निर्वाचन सम्पन्न गर्ने गरी निर्वाचनको मिति तोक्नु भएको छ। राष्ट्रपति कार्यालयको विज्ञप्तिमा उल्लेख छ। प्रधानमन्त्री तथा नेकपा अध्यक्ष केपी शर्मा ओली नेतृत्वमा रहेका 7 जना मन्त्रीले सामूहिक राजीनामा दिएका छन्। राजनीतिक मूल्य र स्थिरताको प्रतिकूल हुने गरी चलिरहेको कदमप्रति गम्भीर असहमति जनाउँदै आफूहरूले मन्त्री पदबाट राजीनामा दिएको उनीहरूको भनाइ छ। राजीनामा दिनेहरूमा प्रचण्ड र नेपाल पक्षका मन्त्रीहरू रहेका छन्। पर्यटन मन्त्री योगेश भट्टराई, ऊर्जा मन्त्री वर्षमान पुन, वन मन्त्री शक्ति बस्नेत, शिक्षा मन्त्री गिरिराजमणि पोखरेल, खानेपानी मन्त्री बीना मगर र श्रम मन्त्री रामेश्वर राई यादव रहेका छन्। रौतहट स्थित अन्नपूर्ण सुगर मिलले किसानको बक्यौता रकम भुक्तानी गर्न सुरु गरेको छ। उक्त मिलले एक विज्ञप्ति प्रकाशन गर्दै आजदेखि दैनिक रु 1 करोडका दरले रकम भुक्तानी गर्दै जाने जनाएको छ। मिलले दैनिक रु 1 करोडका दरले किसानको खातामा रकम जम्मा गर्ने सूची तयार पारेको भन्दै जतिसक्दो चाँडो भुक्तानी गर्न मिलका सञ्चालक राकेश अग्रवालले जानकारी दिनुभयो। उहाँका अनुसार गत वर्ष किसानलाई रु 18 करोड भुक्तानी गरिएको थियो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको तथ्याङ्क अनुसार उक्त मिलले भुक्तानी गर्नुपर्ने रकम रु 17 करोड रुपियाँ छ। यसैगरी राकेश अग्रवाल सञ्चालक रहेको नवलपुर स्थित इन्दिरा सुगर मिलले रु 4 करोड 70 लाख भुक्तानी गर्न बाँकी छ। सबैभन्दा धेरै बक्यौता रकम रहेको श्रीराम सुगर मिलले गत शुक्रबारदेखि भुक्तानी सुरु गरेको छ। उक्त मिलले सोमबारसम्म बक्यौता रकम भुक्तानी गरिसक्ने उद्योग मन्त्रालयमा सहमति गरिसकेको छ। मन्त्रालयमा गरेको सहमति अनुसार उक्त मिलले शुक्रबार 6000 किसानलाई रु 16 करोड 44 लाख 70 हजार बक्यौता रकम भुक्तानी गरेको बताइएको छ। रकम भुक्तानी नपाएको भन्दै गत आइतबारदेखि उखु किसानले काठमाडौँमा आन्दोलन गर्दै आएका छन्। मन्त्रालयको तथ्याङ्क अनुसार लुम्बिनी चिनी मिलको रु 8 करोड 41 लाख, इन्दिरा सुगर मिलको रु 4 करोड 70 लाख, अन्नपूर्ण सुगर मिलको 17 करोड र श्रीराम सुगर मिलको 35 करोड गरी 5 चिनी मिलबाट 65 करोड 31 लाख रकम भुक्तानी गर्न बाँकी रहेको छ। दुई मिलले बक्यौता रकम भुक्तानी गर्न सुरु गरे पनि अन्य मिलले भुक्तानी सुरु गरेका छैनन्।
र नेपालमै पहिलो पटक चितवनमा न्युक्लियर मेसिन सेवा सुरु भएको छ। चितवन मेडिकल कलेज भरतपुरले चिकित्सा शास्त्रको अत्याधुनिक र अति विशिष्ट सेवा अन्तर्गत न्युक्लियर मेसिन सेवा सुरु गरेको हो। न्युक्लियर मेसिन विशेषज्ञ डाक्टर जीवन पौडेलको नेतृत्वमा विशिष्ट सेवा सुरु गरिएको हो। यस उपचारबाट सबैभन्दा बढी थाइराइडका बिरामीहरू लाभान्वित हुनेछन्। यस सेवा अन्तर्गत सानो मात्रामा रेडियोधर्मी औषधि बिरामीको नसामा चढाइन्छ। त्यसबाट निस्किने गमा विकिरणलाई स्पेक्ट्रोसिटीको माध्यमबाट जाँच गरिन्छ, जसबाट शरीरका विभिन्न अङ्गहरूको गहन जाँच सम्भव हुने र थाइराइडका क्यान्सरको समेत पूर्ण रूपमा सफल उपचार हुने डाक्टर पौडेलले जानकारी दिए। उनले भने, नेपालमा पहिलो पटक यो सेवा सुरु भएको छ। यसबाट सबै प्रकारका बिरामीहरू लाभान्वित हुनेछन्। यो एक स्थापित र सुरक्षित सेवा हो। डाक्टर पौडेलले यस सेवाबाट थाइराइडका गलगाँड बिना नै अपरेसन सफल र स्थापित उपचार हुने बताए। यस सेवाबाट मुटु, मस्तिष्क, थाइराइड, फोक्सो, मृगौला, कलेजो र हड्डीका साथै अन्य विभिन्न विभागका बिरामीहरू लाभान्वित हुने भएका छन्। चितवन मेडिकल कलेजका अध्यक्ष तथा प्रबन्ध निर्देशक डाक्टर हरिश्चन्द्र नेउपानेले विगत एक दशकदेखि नै चितवन मेडिकल कलेज उच्च स्तरीय प्रविधिसहित उपचार कसरी सहज बनाउने भन्ने नीतिमा लागिरहेको भन्दै सोही अनुरूप नयाँ प्रविधि भित्राएर सेवा सञ्चालन गर्न सफल भएको बताए। उनले यस सेवा लिन काठमाडौँबाट समेत बिरामीहरू चितवन रिफर भएर आउने बताए। उनले भने, यो विशिष्ट प्रविधिको सेवा भएकाले सबै ठाउँमा बिरामीहरू लाभान्वित हुनेछन्। मेडिकलको हब राजधानीबाट समेत बिरामी आउनेछन्। यो सेवा अनौपचारिक रूपमा सुरु भइसकेको छ भने केही दिनभित्रै औपचारिक रूपमा नै उद्घाटन गरिनेछ। चितवन मेडिकल कलेजका प्रमुख कार्यकारी अधिकृत CEO Pratap देवकोटाले न्युक्लियर मेसिन सेवा सुरु गर्न 14 करोड रुपियाँ खर्च भएको जानकारी दिए। 9.5 करोड उपकरण र बाँकी रकम अन्य पूर्वाधारमा खर्च भएको CEO देवकोटाले जानकारी दिए। जर्मनको सिमेन इन्टिभो कम्पनीको स्पेस सिटी उपकरण जडान गरिएको छ। स्पेस सिटीका साथै न्युक्लियर मेसिन, रेडियोधर्मी औषधि बनाउने ल्याबका उपकरण र दक्ष जनशक्तिबाट देशकै नमुना न्युक्लियर मेसिन विभाग स्थापित गरिएको छ। अस्पतालका CEO देवकोटाका अनुसार यो सेवा लिनका लागि बिरामीले 7,500 देखि 24,000 रुपियाँ खर्च गर्नुपर्ने हुन्छ। हाल दैनिक 15 जनाले सेवा लिन सक्नेछन्। देशकै मध्य भागमा रहेको चितवन मेडिकल कलेजमा नेपालका विभिन्न जिल्लाका साथै भारतबाट समेत बिरामी उपचारका लागि आउने गरेका छन्। गत आर्थिक वर्षमा यहाँ 3,24,000 बढीले उपचार गराएका छन्। हवस् त, नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारहरू आजको लागि यति नै। जाँदा जाँदै यस प्रसारणका मुख्य मुख्य समाचारहरू पुनः एकपटक। पछिल्लो 24 घण्टामा थप 588 जनामा कोरोना संक्रमण पुष्टि, 11 जनाको मृत्यु। राष्ट्रपतिद्वारा प्रतिनिधि सभा विघटन। प्रचण्ड र नेपाल पक्षका 7 मन्त्रीद्वारा सामूहिक राजीनामा। अन्नपूर्ण सुगर मिलले आजदेखि उखु किसानलाई दैनिक 1 करोड भुक्तानी गर्ने। र नेपालमै पहिलो पटक चितवन मेडिकल कलेजमा न्युक्लियर मेसिन सेवा सुरु। तपाईँ हामीलाई हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न नबिर्सनुहोला र नजिकै आउने बेल आइकनमा थिची अल नोटिफिकेसन अन गर्नुहोला, यानि कि तपाईँले हामीले प्रसारण गरेका समाचार सामग्रीहरू सबैभन्दा सुरुमा हेर्नका लागि अल नोटिफिकेसन अन गर्नुपर्नेछ। र तपाईँलाई हामीले प्रसारण गरेका समाचार सामग्रीहरू मनपर्छ भने कृपया सेयर गर्न नबिर्सनुहोला। यसका साथै नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारको साथबाट खबर सम्पादन कक्षका सहकर्मी लक्ष्मण भट्टसहित म सुजन खनाल पनि बिदा हुन्छु। तपाईँ भने हेर्दै गर्नुहोस् हरपल ताजा र सत्य तथ्य समाचार नेपाली न्युज अपडेट लगातार। नमस्ते, तपाईँको जय होस्।